मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू र सम्माननीय कट्टर सनातनी योद्धाहरूमा जय महाकाल। म दिपेन्द्र सिंह राजपुत, बुद्धभूमि नगरपालिका वडा नम्बर 10 को महाकाल युवा शक्ति नेपालको अध्यक्षको रूपमा यहाँहरू सामु भिडियो मार्फत बोलिरहेको छु। महाकालको कृपाले हामी सबै एकजुट भएर हाम्रो सनातन हिन्दू धर्मको गौरव र भाइचारालाई अझ बलियो बनाउन यहाँ उपस्थित छौँ। यो पवित्र मञ्चबाट मलाई गर्व छ कि हामी महाकाल युवा शक्तिको नेपालको संस्थानबाट सनातन धर्मको झन्डा उचाल्दै हामी हिन्दूहरू, जसको धर्मले वसुधैव कुटुम्बकम् अर्थात् विश्व एक परिवार हो भन्ने अमर सिद्धान्त सिकाउँछ, त्यही भावनालाई आत्मसात गर्दै हामी बीचको भाइचारालाई अटल बनाउनुपर्छ। हाम्रो एकता नै हाम्रो शक्ति हो। हामीले एक अर्कालाई सम्मान गर्नुपर्छ, सुख दुःखमा साथ दिनुपर्छ र हाम्रो सनातन संस्कृति, परम्परा र मूल्यहरूको रक्षा गर्नुपर्छ। यो भाइचारा र एकताले हामीलाई मात्र होइन, सम्पूर्ण नेपाललाई विश्वमा गर्विलो बनाउनेछ। तर यो एकता तब सम्भव छ जब हामी आफ्नो धर्मप्रति पूर्ण रूपमा समर्पित हुन्छौँ। हाम्रो आस्थालाई महाकालको शक्तिमा जोडेर अझ दृढ बनाउँछौँ। श्रीरामको न्याय, श्रीकृष्णको ज्ञान, महादेवको शक्ति र विष्णुको करुणालाई हाम्रो जीवनमा मार्गदर्शनको रूपमा बनाऊँ। हामीले पूजा अर्चना, व्रत उपवास र वेद पुराणको अध्ययनलाई प्राथमिकता दिनुपर्छ। यो धर्मको उद्घोष हो। यो सनातन धर्मप्रति हाम्रो अटल निष्ठा हो, जसले हामीलाई आन्तरिक शान्ति र बाह्य सामर्थ्य प्रदान गर्छ। सच्चा सनातनीले कहिल्यै अरूको आस्थालाई चोट पुर्याउँदैन। हामीले सबै धर्मको सम्मान गर्दै र शान्ति सहअस्तित्वको मार्गमा अघि बढ्नुपर्छ। कट्टर सनातनी योद्धाहरू, महाकालको यो पवित्र भूमिमा हामीले यो कुरा बुझ्नुपर्छ कि हाम्रो एकता र समर्पणले समाजमा सकारात्मक परिवर्तन ल्याउँछ। हामी युवाहरू, विशेष गरी महाकाल युवा शक्ति नेपालको योद्धाहरू, शिक्षा, स्वास्थ्य र विकासको क्षेत्रमा योगदान दिँदै हाम्रो धर्मको शिक्षालाई व्यवहारमा उतार्नुपर्छ। म तपाईँ सबैलाई यो पवित्र अभियानमा सहभागी हुन आह्वान गर्छु। अन्तमा जय महाकाल आशीर्वाद सहित हामी यो सङ्कल्प गरौँ, हामी हिन्दू भाइचारालाई अझ मजबुत बनाउँदै आफ्नो आस्थामा अटल रहनेछौँ, तर कुनै पनि धर्म वा समुदायलाई ठेस नपुर्याउँदै शान्ति सन्देश बोकेर अघि बढ्नेछौँ। हाम्रो महाकाल युवा शक्ति नेपालको यो अभियानले हाम्रो समाज र राष्ट्रलाई उन्नत बनाओस्। जय महाकाल, जय सनातन, जय नेपाल। धन्यवाद।